पवित्र आत्मा परमेश्वर धरतीमा आउन भएर मानिसहरूको हृदयमा बसोबास गर्न भएपछि सपनाभन्दा पनि ज्यादा चाहिँ दर्शन मार्फत उहाँले आफ्नो अगुवाई आफूमा विश्वास गर्ने मानिसहरूलाई देखाउनु भएको यहाँ हामीले बाइबलमा पाउँदछौँ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको समक्षमा एउटा नयाँ वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ दर्शन र पत्रुस। प्रेरितको पुस्तक 10 अध्यायको 9 पददेखि 23 पदसम्म पत्रुसले एउटा दर्शन देख्नुहुन्छ। दर्शन र सपनामा यो फरक छ। सपना निदाएको बेला देखिन्छ, दर्शन चाहिँ हामी बिउजेकै बेला जो परमेश्वरले प्रकट गर्नुहुन्छ त्यसलाई दर्शन भनिन्छ। उदाहरणको लागि पुरानो करारमा पनि धेरैवटा दर्शनका कुराहरू छन् र नयाँ करारमा पनि धेरैवटा दर्शन हामी देख्दछौँ यानि पढ्दछौँ। उत्पत्तिको पुस्तकमा पनि कतिवटा दर्शनको कुराहरू हामी त्यहाँ देख्दछौँ भने प्रस्थानको पुस्तकमा मोसालाई जो जलिरहेको पोथ्रा उहाँले जो देख्नुभयो र परमप्रभु परमेश्वर बोल्नुभयो त्यो चाहिँ दर्शन थियो। र त्यस्तै गरेर पहिलो शमूएलको पुस्तक 3 अध्यायमा राति सन्दुकको छेउमा सुतिरहेका शमूएल, उहाँ बालक नै हुनुहुन्थ्यो, परमप्रभु परमेश्वरलाई राम्रोसँगले चिनिसक्नु भएको थिएन। त्यो समयमा राति ए शमूएल, ए शमूएल भनिकन आवाज आयो। उहाँ निदाउनु भएको थिएन, यो निन्द्रामा थिएन, यो सपना थिएन, यो दर्शन थियो। उहाँ कुदेर एली पुजारी भएकोमा पुग्नुभयो र मैले बोलाएको होइन भनेर चाहिँ भन्दाखेरि पछि गएर परमप्रभु परमेश्वर शमूएलसँग फेरि बोल्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले यहाँ पत्रुससँग दर्शनमा परमप्रभु परमेश्वर बोल्नु भएको देख्दछौँ। पावलसँग प्रेरित पुस्तक 16 अध्यायमा पवित्र आत्मा परमेश्वर बोल्नु भएको हामीले पढ्न पाउँदछौँ भने योनासँग पटमस टापुमा जो दर्शन देख्नुभयो त्यही दर्शन मार्फत फेरि उहाँले प्रकाशको पुस्तक लेख्नुभयो। र पवित्र आत्मा परमेश्वर आउन भइसकेपछि सपनाका कुराहरू थोरै भएर गए, तर दर्शनहरू चाहिँ धेरै बाक्लो देखिएको हामी पाउँदछौँ। र प्रेरितको पुस्तक 10 अध्यायको 9 पददेखि 23 पदमा यहाँ पत्रुसले एकपल्ट यस प्रकारले दर्शन देख्नुभयो। यो खण्डलाई म पढिदिँदछु। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। 10 पद, तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। एकदमै आत्मामा हुनुभयो। 11 पद, तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। यो सपना थिएन, यो आँखा उग्रेकै अवस्थामा थियो। 12 पद, त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र वा अशुद्ध थोक खाएको छुइनँ। 15 पद, त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध पार्नु भएको छ त्यसलाई तिमीले अपवित्र नमान। 16 पद, 3 पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। 17 पद, जब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर चाहिँ मनमा नै अन्यलमा परिरहेका थिए, त्यति नै बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए। पत्रुस भनिने सिमोन यहाँ बसेका छन् कि भनी उच्च स्वरले उनीहरूले सोधे। 19 पद, जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर, तीनजना मानिसले तिमीलाई खोज्दैछन्। दर्शनको अर्थ चाहिँ पवित्र आत्मा परमेश्वरले लगाउन सुरु गर्नुभयो। 20 पद, उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूको साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ भनिकन पवित्र आत्मा परमेश्वरले पत्रुसलाई भन्नुभयो। 21 पद, तब पत्रुस ओर्ले र ती मानिसहरू कहाँ गएर भने, हेर, तिमीहरूले खोजेको मानिस मै नै हुँ, तिमीहरू यहाँ आएको कारण चाहिँ के हो भनेर चाहिँ सोध्नुभयो। 22 पद, तिनीहरूले भने, एकजना कप्तान कर्नेलियस, जो सोझो र परमेश्वरसँग डराउने र सारा यहुदी जातिबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईँलाई उहाँको घरमा बोलाइ पठाउने र तपाईँबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतबाट उहाँलाई आदेश मिलेको छ। 23 पद, तब तिनले तिनीहरूलाई भित्र बोलाए, तिनीहरूको सत्कार गरे। र यसपछि तपाईँले पढ्दै जानुभएको खण्डमा पत्रुस अरू कोही भाइहरूको साथमा उहाँ कर्नेलियसको घरमा जानुहुन्छ। र प्रेरितको पुस्तक 10 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा कर्नेलियस भन्ने एकजना रोमी जो सरकारको आर्मीहरूको कप्तान हुनुहुन्छ, उहाँलाई पनि परमप्रभु परमेश्वरले दर्शनै दिनुभएर पत्रुस नाम गरेको व्यक्ति चाहिँ सिमोन चर्मको काम गर्ने मानिसको घरमा बसिरहेका छन्, गएर बोलाएर ल्याऊ भनेर चाहिँ त्यसरी पठाउनु भएको हुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँ स्पष्ट देख्दछौँ कि पवित्र आत्मा परमेश्वरले दर्शन मार्फत काम गर्नुभएको छ। र पवित्र आत्मा परमेश्वर धरतीमा आउनु भएपछि मानिसहरूलाई, यानि अन्तको दिनमा मानिसहरूलाई दर्शन दिनुहुने, त्यस्तै गरेर चाहिँ उहाँले अगमबाणी दिनुहुने, त्यस्तै गरेर सपना पनि दिनुहुने भन्ने विषयमा पत्रुसले पवित्र आत्माबाट भरपुरी भइसके पछाडि भिडको अघि उभिनु भएर प्रेरितको पुस्तक 2 अध्यायको 16 र 17 पदमा उहाँले यसो भन्नुभयो, तर योएल अगमवक्ताद्वारा भनिएको कुराहरू यही नै हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन् भनिकन यहाँ यसरी उहाँले भन्नुभएको थियो, यानि प्रचार गर्नुभएको थियो। र यो प्रचार चाहिँ, यो पद चाहिँ उहाँले योएल अगमवक्ताको पुस्तकबाट लिनुभएको थियो। र दर्शन मार्फत पनि सृष्टिकर्ता परमेश्वरले यी दिनहरूमा हामीलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर धरतीमा आउन भएर मानिसहरूको हृदयमा बसोबास गर्न भएपछि सपनाभन्दा पनि ज्यादा चाहिँ दर्शन मार्फत उहाँले आफ्नो अगुवाई आफूमा विश्वास गर्ने मानिसहरूलाई देखाउनु भएको यहाँ हामीले बाइबलमा पाउँदछौँ। र यहाँ हामीले अघि नै मैले भनिसकेको छु कि धेरै परमेश्वरका जनहरूलाई दर्शन मार्फत उहाँले जिन्दगीको अगुवाई यानि भविष्यमा उहाँले के गर्न गइराख्नु भएको छ ती कुराहरूको प्रकटीकरण दर्शन मार्फत उहाँले गर्नुभयो। र यहाँ जो कर्नेलियसको जो प्रार्थना थियो, साँचो सृष्टिकर्ता परमेश्वरको खोजी थियो, उहाँ यहुदी जाति पनि हुनुहुन्थेन, तर पनि साँचो सृष्टिकर्ता परमेश्वरको खोजी गर्दै गर्दाखेरि कर्नेलियस भन्ने व्यक्तिलाई धरी पनि उहाँले दर्शनमा प्रकट हुन भइकन साँचो सुसमाचार उहाँ ख्रीष्ट येशू भइकन धरतीमा आउनुभयो, क्रुसमा मानिसको पापको लागि बलि हुनुभयो, उहाँलाई विश्वास गर्दाखेरि मुक्ति र उद्धार छ भन्ने कुरा प्रकट गर्नको लागि, बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नको लागि प्रेरितको पुस्तक 10 अध्यायमा कर्नेलियसलाई त्यो प्रकट गर्नुभयो। कर्नेलियसले दुईटा सिपाही पठाउनु भएर यहाँ पत्रुसलाई बोलाउनु भयो। पत्रुस कर्नेलियसको घरमा जान नमान्लान् भन्ने हिसाबमा जो परमेश्वरले शुद्ध गर्नुभएको छ त्यसलाई तिमीले अशुद्ध नठान भनिकन त्यो अशुद्ध पशुहरूलाई मारेर खाऊ भनेर चाहिँ भन्नको अर्थ, अब यहुदी नभए पनि उनीहरूलाई पहिला यहुदीहरूले अशुद्ध जाति मान्दथे, उनीहरू अशुद्ध जाति भए पनि अब परमेश्वरले शुद्ध बनाइसक्नु भएको छ। अब ख्रीष्ट येशू यहुदीहरूको लागि मात्रै क्रुसमा मर्नु भएको होइन, तर सारा संसारका मानिसहरूको लागि मर्नु भएको हो भनेर चाहिँ अब सबै जातिहरूलाई उहाँले शुद्ध बनाइसक्नु भएको छ, पवित्र जाति बनाइसक्नु भएको छ विश्वास गर्न सक्नेहरूलाई भनिकन यो प्रकारले प्रकट गर्न भएर यो दर्शनको अर्थ चाहिँ कर्नेलियसको घरमा सुसमाचार पुर्याउनको लागि नै थियो।
त्यो दर्शनको अर्थ चाहिँ पवित्र आत्मा परमेश्वरले लाउनु भएपछि यहाँ पवित्र आत्माको अगुवाई अनुसार पत्रुस कर्नेलियसको घरमा जानुहुन्छ। प्रेरितको पुस्तक 10 अध्यायलाई तपाईँले पढ्दै तल जानुभएको खण्डमा जब पत्रुसले त्यहाँ वचन प्रचार गर्दै जानुहुँदाखेरि त्यहाँ पवित्र आत्मा झर्नु भएर त्यहाँ उपस्थित भएका सबै मानिसहरूले अन्य भाषाहरू पनि बोल्न सुरु गर्दछन्। पवित्र आत्माबाट उहाँहरू भरिनु पनि हुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो दर्शन सृष्टिकर्ता परमेश्वरले पुरानो करारमा पनि दिनुभयो, परमेश्वरले दर्शन मार्फत हामीलाई अगुवाई नयाँ करारमा यानि पहिलो शताब्दीको विश्वासीहरूलाई पनि दिनुभयो भने यी दिनहरूमा पनि उहाँले दर्शन मार्फत हामीलाई अगुवाई गर्नुहुन्छ। र दर्शन मार्फत हामी अगुवाई हुनको लागि चाहिँ हामीले त्यो ध्यानमग्न प्रकारको त्यो एकदमै भित्री आत्मामा हामी भिजेको चाहिँ हुनै पर्दछ। एकपटकको कुरा हो, मेरो छिमेकीले जग्गा किन्छु भन्नुभयो र त्यो जग्गा किन्ने कुराहरूमा मलाई पैसा छोड्नुभयो। मैले महाराजगञ्ज छेउमा एउटा राम्रो प्लट देखेर त्यहाँ जग्गामा बैना छोडिदिएँ। बैना छोड्दा पनि धेरै पैसाहरू छोडिदिइहालेँ र त्यो ठुलो बैना नै भयो। त्यो आधी जग्गा किन्ने आधी पैसा पर्ने भन्दा पनि ज्यादा बैना छोडिदिइसकेको थिएँ। पछि गएर त्यो छिमेकीलाई यस्तो प्रकारले जग्गा यसरी भेटेँ, तपाईँले किन्नुहोला भन्ने हिसाबले, अब त्यतिखेर टेलिफोनको जमाना थिएन, किन्नुहोला सक्नुहोला भन्ने हिसाबले यसरी गरिसकेको छु। तपाईँले दिनुभएको त्यो 8-10 लाख रुपियाँ नै दिइसकेको छु। अब यति लाख चाहिँ तपाईँले तिरेर त्यो जग्गा तपाईँको नाममा पास गर्न आउनुहोस्, अहिले चाहिँ मेरै नाउँमा त्यो बैनाको कागज बनाएको छौँ भनेर चाहिँ मैले भनेँ। भन्दाखेरि त छिमेकीले भन्नुभयो झापाबाट, म त त्यो किन्न सक्दिनँ, त्यो पैसा नै मेरो फर्काइदिनु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। म त सङ्कष्टमा परेँ। सङ्कष्टमा परेको अवस्थामा मैले त्यो जग्गा धनीलाई अनुरोध गरेँ, यो पैसा मेरो थिएन, छिमेकीको थियो, उहाँले जग्गा किनिदिनु भनेर मेरो हातमा यो ठुलो रकम छोड्नु भएको थियो। तर यस्तो अवस्था पऱ्यो भन्दाखेरि तपाईँले त वकिल लगाएर नै कागज गर्नुभएको छ, म तपाईँको पैसा खाइदिन्छु भन्नुभयो। र त्यो जमानाको 10 लाख रुपियाँ चाहिँ ठुलो रकम थियो। त्यो भएकोले गर्दाखेरि म त ठुलो चिन्तामा पुगेँ र ठुलो चिन्तामा पसेपछि अब मैले प्रार्थना गर्नु बाहेक अरू केही पनि थिएन। त्यो भएकोले गर्दाखेरि एका बिहानै मैले उठेर प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहेको गरिरहेको समयमा अकस्मात मैले दर्शन देखेँ। दर्शनमा चाहिँ एउटा ठुलो ढुङ्गा रहेछ र त्यो ढुङ्गाको अगाडि म बसेर प्रार्थना गरिरहेको मैले दर्शनमा देखेँ। म बिउजेको छु, यो सपना होइन। र येशूको नाउँमा भन्छु त्यो ढुङ्गा चोइटिँदै जान्छ, येशूको नाउँ भन्छु त्यो ढुङ्गा चोइटिँदै जान्छ। त्यसो गर्दा गर्दै त्यो ढुङ्गा टोटल नै सकियो। त्यो सकिएपछि मैले प्रार्थना पनि समाप्त गरेँ र के होला यो दर्शनको अर्थ भन्छ चाहिँ मैले त्यसरी सम्झेँ। तर त्यो दिन बिदाको दिन थियो, म त्यतिखेर स्कुलमा पढाउँथेँ, टिचर थिएँ र बिदाको दिन थियो, म कोठामा बसेको थिएँ। त्यो घरपेटी दिदी आउनु भएछ। आउनु भएर उहाँले भन्नुभयो, भाइ म त्यो अर्काको पैसा म त्यसै खान्न, तर चाहिँ म अब तपाईँलाई त्यो पैसा पुरा त्यतिकै फर्काउन सक्दिनँ, महिना महिना गरेर म यति यति रकम फर्काउँदै जान्छु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले त्यो दर्शनको अर्थ बुझेँ। नभन्दै उहाँले त्यसरी नै त्यो रकम फर्काउनु भयो, मेरो समस्या समाधान भयो। र यी दिनहरूमा पनि पवित्र आत्मा परमेश्वर दर्शन मार्फत बोल्नुहुन्छ र तपाईँले पनि दर्शनको चाहना गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।